साथीहरू तपाईँ देखिरहनु भएको छ, त्यहाँ एउटा मान्छे समुद्रमा गइरहेको छ।
खुट्टामा
त्यत्रो छाल बावजुद पनि त्यो मान्छेलाई निडरका साथ त्यत्रो छालमा, वाउ, पनि अर्को मान्छे गइरहेको छ।
खुट्टामा बाँधेर हेर न, उहाँ बिचमा हेर न, उता बिचमा।
यो हेर्दा निकै बुढो जस्तो देखिन्छ, तर यसको साहस भने कुनै कलेर युवाको भन्दा कम छैन, मान्नै पर्छ जापानिजहरूलाई। हामी पनि आज यही हेरौँ भनेर करिब एक वर्षपछि म यहाँ पहिला एक वर्ष अगाडि पनि आएको थिएँ, आज एक वर्षपछि फेरि आउँदैछु। खासै परिवर्तन त देखे जस्तो लाग्दैन, तैपनि केही परिवर्तन भएको छ। यहाँ बाँधहरू निकै बनाइएको रहेछ, पहिला खासै यस्तो थिएन। छाल छेक्नको लागि बनाइएको होला सायद यो। चारजना मान्छेहरू हिँडिरहेका छन्, तिनीहरूलाई छालले डुबाउला कि नडुबाउला अन्दाज गरौँ त।
सबै ठुलो त उम्क्यो त ऊ।
त्यो बुढो गइरहेको छ, मलाई डर लागेको छैन, तर हामी हेर्ने दर्शकहरूलाई एकदमै डर लागिरहेको छ, कतै त्यो छालले केही नगरोस्। भगवान्सँग प्रार्थना गरौँ। त्यो छाल कटेर जान खोजिरहेका छन्, तर छालले तिनीहरूलाई किनारतर्फ धकेलिरहेको हामीले देखिरहेका छौँ।
ठुलो त
अहिलेलाई यति गरेर हामी खाना यसो नास्ता चिया पानीको खाँदैछौँ, त्यसपछि हामी फेरि पुनः यो भिडियोलाई कन्टिन्यू गर्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छौँ।
पिकनिक।